यो विवादास्पद पनि बनायो हुनाले चाहिँ हामीले यसलाई यसको बारेमा वास्तविकता के रहेछ भनेर बुझ्ने क्रममा पनि हो हामी आएका।
यहाँ के स्ट्रक्चर बनिसकेको छ कि छैन भनेर यसो लोकेसन अवलोकन गर्ने।
हामी अहिले चाहिँ यो अब हजुरहरूलाई जानकारी पनि गरौँ, हामी कति यो एमसिसीको जो सम्झौता छ यसको अहिले यथा अवस्थामा पास गर्नु हुँदैन। सम्झौतामा चाहिँ कतिपय बुँदाहरू चाहिँ जस्तै यो जमिन अब एमसिसीले लियो होइन, अब यहाँभित्र चाहिँ नेपाल सरकारको चाहिँ कानुन लाग्दैन भन्ने खालको कुरा सम्झौतामा छ भन्ने जो कुराहरू छ त्यो कारणले पनि त्यो चाहिँ गलत हो। ठिक छ, अमेरिकाले सहयोग लिने कुरा चाहिँ ठिक छ, हामी संसारका जुनसुकै मुलुकले लिएको सहयोग पनि लिन्छौँ, तर जसले सहयोग गरेको छ त्यसैको कानुन चाहिँ यो मुलुकभित्र लागू हुन हुँदैन होइन। त्यो कारणले चाहिँ हामीले अलिकति सम्झौतामा चाहिँ गल्ती भयो भन्ने खालको कारणले अब एउटा म्यासेजका लागि पनि तपाईँहरू यहाँ आउँदाखेरि तपाईँसँग पनि भेटघाट हुन्छ भन्ने ढङ्गले पनि हामी यहाँ आइपुगेका पनि हो। फेरि हामी अलिकति थाहा पनि पाएर कुरा गर्न पऱ्यो, त्यत्तिकै कुरा गर्नुभन्दा कम्तीमा यहाँको वास्तविकता पनि थाहा भयो। हामीले जे सुरुमा अनुमान गऱ्यौँ त्योभन्दा फरक पायौँ यहाँ आएर होइन। यत्रो ठुलो जमिन त यहीँ त लिएको रहेछ, झाँसे मान्छेहरू पनि यहाँ लिएपछि त यो यहाँदेखि लिएर वहाँसम्म जहाँ त उनीहरू के के प्रयोजनमा यो ट्रान्समिसनका लागि मात्रै प्रयोग गर्ने हो कि अन्त पनि प्रयोग गर्ने भन्ने जस्तो खालको कुरा यसले सङ्केत गर्छ। त्यो कारणले पनि कम्तीमा चाहिँ मिसयुज नहोस्, नेपालको भूमि चाहिँ गलत ढङ्गले चाहिँ कुनै शक्ति राष्ट्रले प्रयोग नगरोस् भन्नका लागि पनि हामीले एउटा दबाबका लागि राष्ट्रिय अभियान चलाएको छौँ र त्यही राष्ट्रिय अभियान अन्तर्गत चाहिँ हामी एकपल्ट एमसीको यो ट्रान्समिसन लाइनको सेन्ट्रल जो भन्ने जग्गा हुनाले यसको स्थलगत निरीक्षण पनि गरौँ, वास्तविकता पनि जानकारी भनेर आयौँ। यहाँले जो थोरै भन्ने इन्फर्मेसन दिनुभएको छ, अब धेरै त हामी एमसिएको कार्यालयमा पनि पुगिसकेका छौँ, हामी त्यहाँबाट धेरै कुरा जानकारी त लिएका छौँ। त्यही भएर हामी स्थलगत रूपमा चाहिँ जानकारी लिने क्रममा आज यहाँ आइपुग्यौँ। यहाँले जो सहयोग गर्नुभयो यहाँलाई पनि विशेष धन्यवाद। ठिकै छ, तर अब यसका बारेमा अब तपाईँले आफ्नो ड्युटी गर्ने कुरा छँदैछ, तर हामीले यसका बारेमा चाहिँ अब अलिकति नेपालका राजनीतिक दलहरू अलि गोरा छाला देखेपछि चाहिँ उनले जे भने पनि मान्ने खालको जो मानसिकता बनाएको छ नि, हामी दास मानसिकतामा भयौँ, त्यो कुराबाट हामी मुक्त हुनुपर्छ। अहिले उसले केही कुरा सहयोग गर्छ भन्दैमा चाहिँ जे पनि मानिहाल्न हुँदैन। किन तपाईँहरू जे जे भने प्रहरी भनेको त अझ विशेष गरेर राज्यका अङ्ग भएको कारणले अब तपाईँहरूको ड्युटी पनि सबभन्दा पहिला त राज्यले गलत खालको कुरा आदेश गर्यो भने सोच्नुपर्छ भन्ने पनि हाम्रो आग्रह हो। राज्यले गलतै खालको कुरा गर्यो भने पनि त्यसको बारेमा म सेना प्रहरीदेखि लिएर सबैले यसको बारेमा ए यो गल्ती भयो कि भन्ने बारेमा सोच्नुपर्छ। तर सरकारको अङ्गले सरकारको आदेश त पालन गर्नु पर्यो, हामी सरकारको विद्रोह गराउने लाइनमा त होइनौँ, तर पनि तपाईँले इन्फर्मेसन चाहिँ राम्रोसँग राख्नुपर्छ, त्यो कुरा चाहिँ राख्नु पनि होला। ठिकै छ, अब हामी यो अभियानमा छौँ, हाम्रो 77 जिल्लामा यो अभियान छ अहिले। तपाईँलाई पनि अब जानकारी पनि होस्, पुरा सरकारको निकाय भएको हुनाले हामी 77 जिल्लामा अभियान चलाएका छौँ। कम्तीमा एमसिसीको जो सम्झौता छ त्यो गलत छ, त्यसैले यसलाई चाहिँ यथा अवस्थामा पास गर्नु हुँदैन। र अहिले हामी कुनै पनि शक्ति राष्ट्रको पक्षमा उभिनु हुँदैन, किन हामी दुईवटा विशाल मुलुकको बिचमा छौँ। हामीलाई चिनको पनि सहयोग चाहिन्छ, भारतको पनि चाहिन्छ, हामीलाई अमेरिका पनि चाहिन्छ, युरोप पनि चाहिन्छ। सबैको सहयोग हामी लिने हो, तर चाहिँ हामीले सहयोग लिने नाममा कसैको त म तेरै मान्छे हो भन्नु हुँदैन। हामी सबैका मान्छे हो, हामी साझा मान्छे हौँ, त्यो सोचमा जानुपर्छ भन्ने कुरो।
विश्वासहरूमा हामी सबैको साझा मान्छे हो।
हामी यथार्थ हामी सबैको साझा मान्छे हो। हामी एउटाको हुने बित्तिकै अर्काले हाम्रो बारेमा आक्रमण गर्छ भनिसक्यो। रसियाले चाहिँ के भन्यो, त एमसिसीको पक्षमा गइस् भने हामी तँलाई सहयोग गर्दैनौँ भनिसक्यो त। हामी एउटाको पक्षमा गयो भने अर्काले हामीलाई अर्को नजरले हेर्छ।
बिहानै ठाउँमा हो।
त्यसैले हामी भाइले हजुरले असुचावले भन्नुभयो हामी कसैका होइनौँ, हामी चाहिँ नेपालीका हौँ, नेपालका हौँ, नेपाली हौँ।
ए हुन्छ, हस् हस्।
त्यसैले नेपालभन्दा विपक्षमा हामी कहीँ उभिनु हुँदैन, नेपाललाई नोक्सान हुने ढङ्गको काम गर्नु भएन।
हामी विश्वको साझा नेपाली हामी।
हो, विश्वको साझा नेपाली, सगरमाथाका देशका मान्छे हामी, बुद्धको देशका मान्छे हामी होइन। त्यसैले कम्तीमा पनि त्यो खालको सोचमा हामी जानुपर्छ। हुन्छ, हस्, धन्यवाद। अहिले लाग्यो है, हामी यति मात्रै। हामी अब पर्पर उनले के ठाउँ बनाएको भए हामी घटना सम्भाव पनि गर्ने कार्यक्रम बनाएको थियौँ, त्यस्तो पर्पर नबनाएको हुनाले हामीले त्यसमा केही कुरा गरेनौँ है त। हुन्छ, हस् हस्, ल धन्यवाद।
अब यहाँ एउटा यसो गरौँ न, एउटा यो हाम्रो यो सानो एउटा फोटो लिनु हामी सबैजना। हेलो, हजुर। ए म रातमाटेमा छु, त्यहाँबाट आउँदैछु।
यहाँबाट भिडियो।
के अब यहाँ 20 मिनट जतिमा आइपुग्यो होला। अनि केही छ फोनबाट भन्न मिल्ने? म यस्तो छ फेरि, म सरासर विदुर जान्छु। विदुरमा हाम्रो एउटा सभा छ कि त्यहाँ अहिले, अनि त्यो सभामा चाहिँ।
ए भिडियो लियो।
सर आउनुहोस्, मास्क खोल्नुहोस् विशेष तपाईँलाई चिन्दैन कि अरू त्यसरी त्यता आउनु नि सर, मान्छे नि आउनुहोस्।
आउनुहोस् आउनुहोस्, तपाईँहरू बसौँ। फोटै खिच्नलाई के भयो र?
ठिकै छ, ठिकै छ, होइन त्यसो छ, ठिकै छ, ठिकै छ, उहाँहरूको आफ्नो कुरा हो।
ठिक छ,
ल आफूहरू पनि आउनु बरु भाइ, एउटा फोटो लिन उहाँलाई आग्रह गरेको छु बरु।
तपाईँ आउनु, सरलाई चाहिँ फोटो लिइदिनु आग्रह गर्छु है।
सुशीलजी नै आउनु न।
तपाईँ चाहिँ आउनु सर, तपाईँ राष्ट्रसभाको चाहिँ सभापति मान्छे अब तपाईँ
ल अलिक आउनुहोस्। हामी भएका दुईसँग पऱ्यो है। सुशील आफूलाई पनि ल सुशील परेन अब सक्यो। ल हस्, ल धन्यवाद ल है, धन्यवाद
सक्यो।
ल धन्यवाद बाबु है।
ल साहब, हस् हस् हस्।
ल
लाई भन्नु भयो। हजुर।
ठिक छ। अब हामीले सोचेको
यहाँ मैले बिहान भेटेको साथी
अब हामीले संरचनै बनायो भन्ने कुरा त त्यो घर चाहिँ पर्दैन त्यो ठुलो घर चाहिँ हामीलाई चाहिँ जुन आएको थियो कि यो डाँडाहरू सबै ल्याएको छ, यो तलको जग्गाहरू ल्याएको जमिनहरू ल्याएको छैन भन्ने कुराहरू आएको थियो। वास्तवमा अहिले चाहिँ माथिको चाहिँ नल्याएर तलको फाँड मात्रै ल्याएर कि उसलाई जति जति राम्रो छ त्यति मात्रै लिइराखेको रहेछ कि। अब यसलाई चाहिँ अघि नै भन्नुभयो हाम्रो पार्टी सभापति उपसभापतिले भन्नुभइहाल्यो होइन। अब हामी चाहिँ किनभने कुनैको मान्छे होइन क्या, हामी एकदमै हामी नेपालीको पनि कुनै पार्टीको मान्छे होइन, हामी नेपाली हौँ होइन।
सादा नेपाली।
त्यस कारणले चाहिँ हामी यस्तो हिसाबले चाहिँ अब हामीले चाहिँ अभियानै एउटा गर्नुपर्छ भन्ने चाहिँ हाम्रो एउटा मागसित लिएर हाम्रो पार्टीले चाहिँ अब चाहिँ यो एउटा यहाँ त पीडा त अब चाहिँ माओवादीलाई पनि परेको छ, काङ्ग्रेसलाई पनि परेको छ, एमालेलाई पनि परेको छ नि त, र हाम्रो सुरक्षा निकायलाई पनि परेको छैन।
पीडा आफ्नो बर्दी पो पुलिस त पीडा त हाम्रो त नेपाली हो, नेपालीपन हो नि त।
तपाईँलाई पीडा छैन हजुर। भोलि यिनीहरूले आएर यिनीहरूको हैकम गर्दाखेरि हाम्रो नेपाली दाजुभाइ चेलीबेटीमाथि उनीहरूले हस्तक्षेप गर्दाखेरि तपाईँहरू हामी टुल्लु टुल्लु हेर्नु बाहेक अरू के छ? त्यस्तो खालको नहोस् भन्नु खोजेको हो क्या हामीले।
हजुर सर, हजुर हजुर। म त यहाँ महादेव खापतिर आएको छु है।